हेलो एभ्रिवान, म फेरि पनि आज तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु। आजको भिडियोमा चाहिँ मैले तपाईँहरूमा चाहिँ ज्याकोबिज मेथड चाहिँ क्यालकुलेटरबाट इजी वेमा कसरी गर्ने भन्ने विषयमा चाहिँ भिडियो लिएर आएको छु। त्यसैले कृपया चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिलो चाहिँ हाम्रो क्वेसन के रहेको छ भन्दाखेरि चाहिँ solve the following system of linear equation using Jacobi's method. Jacobi's method भनेको एक प्रकारको के हो त भन्दाखेरि हाम्रो इटरेसन मेथड हो। यसमा के गरिन्छ भन्दाखेरि चाहिँ अब एउटा इक्वेसन एउटा हाम्रो के हुन्छ, यो तिनवटा लिनियर इक्वेसन हुन्छ। यो तिनवटा लिनियर इक्वेसनलाई चाहिँ हामीले यस्तो टर्ममा चाहिँ एक्सप्रेस गर्छौँ, हेर्न सक्नुहुनेछ। We can write the given equation in the form, यस्तो फर्ममा चाहिँ हामीले एक्सप्रेस गर्छौँ। कसरी गर्छौँ? X one is equal to 17 minus, यानि कि एक्स वानलाई एक्लो बनाउने के, एक्स वानलाई एक्लो बनाउने, सेकेन्ड इक्वेसनमा चाहिँ एक्स टूलाई एक्लो बनाउने, अनि थर्ड इक्वेसनमा एक्स थ्रीलाई एक्लो बनाएर हामीले के गर्छौँ, तिनवटा इक्वेसन लेख्छौँ। यो तिनवटा इक्वेसन लेखिसकेपछि के गर्छौँ भन्दाखेरि चाहिँ अब इटरेसन मेथड गर्छौँ। के गर्छौँ, सुरुमा चाहिँ इनिसियल गेस हामीले मान्छौँ, एक्स वानको भ्यालु निकाल्छौँ, एक्स टू र एक्स थ्रीलाई चाहिँ इनिसियल गेस मानेर जेरो मानेर होइन, अनि त्यसपछि इनिसियल्ली हामीले एक्स टू र एक्स थ्रीलाई चाहिँ जेरो मान्छौँ। अब अनि फर्स्ट इक्वेसनमा अनि एक्स वान आउँछ। अब फेरि अर्कोचोटि चाहिँ एक्स टूमा जाँदाखेरि एक्स टू निकाल्नु पऱ्यो। एक्स टू निकाल्नको लागि हामीले के गर्छौँ, एक्स वान र एक्स थ्री, एक्स वान र एक्स थ्रीलाई जेरो मान्छौँ र एक्स टू निकाल्छौँ र एक्स थ्री निकाल्छौँ। त्यही क्रममा त्यो भनेको हाम्रो एउटा इटरेसन हुन्छ होइन। अनि हामीले यो इटरेसन चाहिँ कतिखेरसम्म गर्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ जबसम्म चाहिँ हाम्रो चाहिँ दुईवटा इटरेसनको भ्यालु चाहिँ सेम आउँदैन, एक्स वान एक्स टू एक्स थ्रीको भ्यालु चाहिँ सेम नआउन्जेलसम्म चाहिँ हामीले यो इटरेसन गरिरहेकै हुन्छौँ। अब त्यसपछि के गर्छौँ, सुरुको इटरेसन त भयो, हामीले x one x two x three चाहिँ जेरो सब्ट्र्याक्ट गर्छौँ भने अर्कोचोटि के गर्छौँ भन्दाखेरि जुन चाहिँ एक्स वानको भ्यालु आएको हुन्छ नि हाम्रो पहिलो इटरेसनमा x one x two x three zero राखेर होइन, त्यो एक्स वानको भ्यालु र एक्स टू र एक्स थ्रीको जुन भ्यालु हुन्छ नि, अब चाहिँ के गर्ने, एक्स टू र एक्स थ्रीको भ्यालुलाई चाहिँ केसमा राख्ने, हाम्रो यो एक्स वानमा राख्ने, अब एक्स वानको नयाँ भ्यालु निकाल्ने। अब त्यसै गरी एक्स टूमा राख्दा एक्स टूको लागि चाहिँ फेरि एक्स वान र एक्स थ्रीको त्यो पुरानो भ्यालुबाट भ्यालुलाई यसमा सब्सटिट्युट गर्ने र एक्स टू निकाल्ने। यो कसरी गर्ने फेरि हेरौँ यो भिडियोमा मैले पुरै नै विस्तृत रूपमा तपाईँलाई चाहिँ क्यालकुलेटरबाट कसरी गर्ने भन्ने विषयमा चाहिँ भन्न गइरहेको छु। भिडियो कम्प्लिट अन्तिमसम्म हेरिदिनु होला। ल सुरु गरौँ। सबैभन्दा पहिलो चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले के गरौँ, यो कन्भर्जन गऱ्यौँ। ओके, सबैभन्दा पहिला हामीले के गर्यौँ भन्ने कुरो हेरौँ है। सबैभन्दा पहिला के गर्यौँ, यो 20 x one plus x two minus two x three is equal to 17 छ नि जुन यो इक्वेसन, यो इक्वेसनलाई के गर्यौँ, x one is equal to के गर्यौँ, एक्स टू र एक्स थ्रीलाई उता पुर्यायौँ, यानि कि 20 एक्स वान। मैले तपाईँहरूलाई चाहिँ अब तपाईँले बुझ्नु हुँदैन कि भनेर चाहिँ मैले गरिदिनु मात्र आँटेको हो, नभए त यो सिम्पल कुरो हो, तपाईँले बुझ्नु नै होला होइन। यति भयो। यति गरिसकेपछि एक्स वान भनेको कति आउने भयो, 1/20, सिम्पल यति नै गरेको हो कि अरू केही पनि गरे होइन, टु एक्स थ्री। यो भनेको हाम्रो पहिलो इटरेसन। यो हामीले के इटरेसन गर्न सजिलो होस् भनेर चाहिँ यस्तो बनायौँ होइन। अब यस्तो बनाइसकेपछि सुरुमा चाहिँ के हुन्छ, यो चाहिँ एन एन हुन्छ यसको भ्यालु, यानि कि एनको भ्यालु सुरुमा जेरो, किनकि सुरुमा इटरेसन जेरो हुँदाखेरि एनको भ्यालु जेरो जेरो, फेरि अर्कोचोटि वान वान, यसरी चेन्ज होस् भनेर एन राखिदिएको। यो चाहिँ नराखे नि हुन्छ केही खास गरी होइन, त्यो बुझ्नको लागि हो होइन। ओके, सिम्पली अब तपाईँले के गर्नु होला, इनिसियल एप्रोक्सिमेसन हामीले के गर्छौँ, x one equal to zero, x two equal to zero र एक्स थ्री इक्वल टु जेरो यो इक्वेसनमा राख्छौँ। यसरी राख्दाखेरि एक्स वानको भ्यालु कति आयो भनेर हेर्न सक्नुहुनेछ। एक्स टू ठाउँमा हामीले जेरो राख्यो, एक्स थ्रीको ठाउँमा जेरो राखेपछि कति बाँकी हुने भयो यहाँ, 17, हेर्न सक्नुहुनेछ। Zero plus two into zero गर्दा 17/20, 17/20 भनेको क्यालकुलेटरबाट हेर्दाखेरि कति आउँछ, जेरो 17 डिभाइडेड बाई 20। अब हेर्नुहोस् कति आउँछ, 0.85। त्यसै गरी लेख्यो एक्स टूको लागि। अब एक्स टूको लागि यो त पहिलो इटरेसन भयो। अब एक्स टूको लागि के गर्ने, एक्स वान र एक्स थ्रीलाई जेरो राख्ने, ज्याकोबी मेथडमा हामीले त्यही गर्छौँ होइन। एक्स वान एक्स टू एक्स थ्रीलाई पहिला सुरुमा जेरो राख्ने होइन। अनि जुन चाहिँ एक्स, अब एक्स टूको भ्यालु यसै गरी कति आउँछ हाम्रो हेर्न सक्नुहुनेछ, -18 डिभाइडेड बाई 20 गर्दाखेरि -0.9 आउँछ, -0.9 लेखियो। एक्स थ्रीको लागि कति लेखियो, त्यसै गरी 1.25 आयो। अब के गर्ने, यो 0.85 माइनस 0.9 र 1.25, x one x two र एक्स थ्रीको भ्यालु आएन। अब पहिलो इटरेसनसँग म्याच खान्छ कि खाँदैन भनेर हेर्नुपर्ने हुन्छ। अब 0.85लाई र यतिलाई चाहिँ हामीले यसमा सब्सटिट्युट गर्छौँ, फेरि पनि 1/20 सेभेन सेकेन्ड इटरेसन कति होला भनेर म तपाईँहरूलाई चाहिँ म्यानुअली पनि एकचोटि देखाइदिन्छु होइन। अब के गर्ने भन्दाखेरि चाहिँ सिम्पली अब यो जुन भ्यालु आएको छ नि होइन, म्यानुअल पहिला बुझौँ, त्यसपछि हामीले त्यो क्यालकुलेटर मेथड बुझौँ होइन। एक्स वान तपाईँले हेर्न सक्नुहुन्छ, एक्स वान एक्स टू र x three. Okay, x one कसरी आउँछ, 1/20 17 माइनस, अब एक्स टू भनेको छ, एक्स टू भनेको यहाँको एक्स टू राख्ने के है, -0.9। Okay, plus two into x three भनेको छ, एक्स थ्री भनेको कति आएको छ, 1.25।
1.25 यसरी राख्यो यो। अब एक्स टूको लागि कति आउँछ? 1 by 20 minus 18 minus 3 into x one भनेको छ। एक्स वानमा कति राख्नु पऱ्यो हामीले? 0.85। ओके, ल ठिक छ। प्लस एक्स थ्री, एक्स थ्रीमा कति राख्नु पऱ्यो? 1.25। अब एक्स थ्री कति राख्नु पऱ्यो? 1 by 20, 25 minus two times x one भनेको छ। एक्स वान भनेको कति छ? 0.85। Okay, plus three into x two भनेको छ। एक्स टू भनेको कति छ हाम्रो? माइनस 0.9। यसलाई हामीले क्यालकुलेटरबाट सल्भ गरेर हेर्छौँ कति आउँदो रहेछ। 1 by 20 into 17 minus minus 0.9 plus two into 1.25। हेर्नुहोस् है, अब मैले इक्वल्स टु गरिदिएँ। मेरो कति आएको छ? 1.02 यस्तो आएको छ भने एक्स टू कति आउँछ? 1 by 20 into minus 18 minus three into 0.85 plus 1.25। Okay, 965 आउँछ होइन। त्यसै गरी यो कति आउँछ? X three 1 by 20 into 25 minus two into x one भनेको 0.85 होइन, प्लस थ्री इन्टु x two भनेको छ। एक्स टू हाम्रो कति आएको छ? 0.9 minus 0.9, 1.03 होइन। त्यसो भए 1.03। यसरी चाहिँ हामीले फेरि पनि x one, x two, x थ्रीको value निकाल्यो। यो चाहिँ हाम्रो कति कति इट्रेसन भयो? सेकेन्ड इट्रेसन भयो होइन, सेकेन्ड इट्रेसन भयो। र तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि फर्स्ट इट्रेसनमा कति भ्यालु आएको थियो र सेकेन्ड इट्रेसनमा कति भ्यालु आएको छ, के x one, x two, x थ्रीको value same छ त? सेम छ भने हामी त्यहीँ स्टप हुन्छौँ र त्यही हाम्रो के हुन्छ भन्दाखेरि यो सिस्टम अफ लिनियर इक्वेसनको चाहिँ हाम्रो के हुन्छ, त्यही हाम्रो एन्सर हुने गर्दछ, एक्स वान, एक्स टूको, एक्स थ्रीको भ्यालु। यो तपाईँले क्यालकुलेटरमा चेक गर्न सक्नुहुनेछ होइन। तर हामीले चाहिँ यहाँ चाहिँ के भनेको छ, ज्याकोबी मेथडबाट, इट्रेसन मेथडबाट चाहिँ गर्न भनेको छ होइन। त्यही भएर चाहिँ यो सेम हुनुपर्छ। सेम छ त? छैन। त्यसो भए तपाईँले फेरि पनि अर्को इट्रेसन गर्नु पऱ्यो। अर्को इट्रेसनमा गर्दाखेरि यही एक्स टू, एक्स थ्रीको ठाउँमा अब तपाईँले के राख्नुपर्छ? माइनस 0.965। फेरि एक्स वान निकाल्नुहोस्, फेरि एक्स टू निकाल्नु पऱ्यो। एक्स टू निकाल्नलाई 1.02 र के राख्नु पऱ्यो? एक्स थ्रीको भ्यालु 1.03। यसरी राखेर फेरि एक्स टू निकाल्नु, एक्स थ्री निकाल्नु, फेरि पनि चेक गर्नुहोस् होइन, पहिलाको भ्यालुसँग सेम छ त? सेम छ भने तपाईँ त्यहीँ स्टप हुनुहुन्छ र तपाईँको सिस्टम अफ लिनियर इक्वेसनको चाहिँ तपाईँको value of x one, x two, x three चाहिँ त्यति आउँछ। अब यो चाहिँ कतिचोटि गरेर राख्ने त? गर्दा गर्दै तपाईँको टाइम पनि कन्ज्युम हुन्छ होइन, अनि एकदमै टाइम पनि लाग्ने हुन्छ। त्यसैले यसैलाई चाहिँ हामीले इट्रेसन मेथडबाट गर्न सक्छौँ क्या। इट्रेसन कसरी? क्यालकुलेटरको हेल्पबाट। क्यालकुलेटरको हेल्पबाट कसरी भन्दाखेरि स्प्रेडसिट होइन। अब मैले स्प्रेडसिट रिलेटेड अरू पनि भिडियोहरू बनाएको छु, तपाईँहरूले चाहिँ प्लेलिस्टमा गएर चाहिँ हेर्न सक्नुहुनेछ होइन। ल, अब यो सुरु गरौँ। सबैभन्दा पहिला चाहिँ इट्रेसन गर्नुभन्दा पहिला हामीले के गर्छौँ? X one initially x one, x two, x three मान्यौँ। इनिसियल गेस त 0 0 0 राखेको थियौँ हामीले होइन। सुरुमा 0 0 0 0 राख्दाखेरि हाम्रो भ्यालु कति आएको थियो? 0.85, minus 0.9 र 1.25। अब यसैमा हामीले के गर्छौँ? इट्रेसन गर्छौँ कि कसरी गर्छौँ हेरौँ है। सबैभन्दा पहिले स्प्रेडसिटमा गएँ मैले, ठिक छ। मेरो चाहिँ सुरुमा 0.85 आएको थियो। मैले एमा चाहिँ के राखिदिएँ? 0.85। यसलाई मैले ए मानिदिएँ भनौँ है। यो चाहिँ मेरो स्प्रेडसिटको ए छ। तपाईँले चाहिँ एक्जाममा नलेख्नु होला होइन, सिम्पली बुझ्नको लागि हो है। यो सी भयो, एबिसी भयो। त्यसपछि के गर्नलाई 0.85 भयो होइन। त्यसपछि माथि गएँ, त्यसपछि के भयो? माइनस 0.9। त्यसपछि सीमा कति राख्नु पऱ्यो? 1.25। एउटा चाहिँ तपाईँले गरेर देखाउनु पर्छ होइन, एक्जाममा पनि एउटा चाहिँ गर्नु होला। त्यसपछि यो अरू इट्रेसनहरू चाहिँ टेबलमा सो गरिएको छ भनेर यसरी लेखिदिनु होला होइन। एउटा चाहिँ तपाईँले इनिसियल भ्यालु चाहिँ निकालिदिनु होला होइन। इनिसियल्ली कति आउँछ त्यो चाहिँ राखेर चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। 1.25 भयो। अब चाहिँ तपाईँले फर्मुला सेट गरेपछि सिधै आउँछ कि एकैचोटि आउँछ। कसरी फर्मुला सेट गर्ने भन्ने कुरो हो। तपाईँले के गर्नु होला भन्दाखेरि यो एमा छ। अब तपाईँ यहाँ तल आउनु होला। तल आइसकेपछि यसमा फर्मुला सेट गर्ने, फिल फर्मुला, यसमा एक्स वानको फर्मुला सेट गर्ने कि 1 बाई 20 भनेको कति हो त होइन। पहिला 1 बाई 20 कति हो भनेर हामी हेर्छौँ। डाइरेक्ट गर्दा पनि हुन्छ। 20 भनेको कति? 0.05 रहेछ होइन। ओके, त्यसो भए स्प्रेडसिटमा गएँ मैले, यहाँ गएँ, टुल्समा 0.05 ब्राकेट यसैलाई राख्ने क्या, यही क्वेसनलाई राख्ने कि बुझ्नुहोस्। 17 माइनस अब एक्स टू भनेको छ। एक्स टू भनेको त मैले केमा सेभ गरेको छु? बीमा सेभ गरेको छु होइन र। त्यसो भए मैले कति गर्छु? बी वान, किनकि मेरो बी वानमा मैले के एक्स टूको भ्यालु, किनकि मैले के गर्नुपर्छ, यो एक्स टूमा त यो भ्यालु राख्नुपर्छ नि त होइन। त्यही भएर मैले बी वान गरेँ होइन। ओके, प्लस टू इन्टु अब एक्स थ्री भनेको छ होइन। एक्स थ्रीमा चाहिँ कुन भ्यालु राख्ने त?
भन्ने कुरो। एक्स थ्री त मैले सीमा स्टोर गरेको छु स्प्रेडसिटको, त्यही भएर तपाईँले के गर्नु होला, एक्स थ्री भनेको कति राख्नु होला, सिफ्ट C1। Okay, अब तपाईँले रेन्ज कति राख्नु होला, मानौँ मैले कति राखिदिएँ, बढी राख्दिनँ, ल 10 राखेँ। ओके, कन्फर्म गरिदिएँ। हेर्नुहोस् 1.02 यहाँ आइसकेको छ। अब अरूकोमा पनि त्यस्तै फर्मुला राख्नु पऱ्यो। अब बीमा फर्मुला राख्नु पऱ्यो। हेर्नुहोस् मैले भन्न मात्र टाइम लाग्यो कि तपाईँले एकचोटि सिकिसक्नु भएपछि एकदम सजिलो हुन्छ कि। 0.05 फेरि पनि ब्राकेट माइनस 18, अब यो राख्नु के एक्स टूमा चाहिँ के राख्नु पऱ्यो, यो इक्वेसन राख्नु पऱ्यो, माइनस 3 इन्टु एक्स वान भनेको छ। अब एक्स वान राख्नु पर्दा एक्स वान त मेरो केमा छ, ए वानमा छ, एमा सेभ गरेको छु मैले, त्यसो भए मैले सिफ्ट ए वान लेख्छु प्लस अब एक्स थ्री भनेको केमा सेभ छ, एमा होइन सीमा सेभ छ हाम्रो होइन, C1। Okay, B2 गरिदिएँ मैले। बी टू भनेपछि अर्को कतिसम्म राख्छु मैले, 10सम्म राख्छु, कन्फर्म गरिदिएँ। फेरि पनि मैले के गर्छु, फर्मुला सेट गर्छु सीमा। सीमा सेट गर्नको लागि तपाईँले के गर्नु होला, 1 बाई 0.05 इन्टु अब 25 माइनस 2 इन्टु एक्स वान भनेको छ। एक्स वान भनेको कति हो, एमा छ एक्स वान भनेको ए वान गरिदिएँ मैले। Okay, A one plus 3 into X two भनेको छ। एक्स टू भनेको के हो त, मेरो बीमा छ। ओके, त्यही भएर मैले बी वान राख्छु। अब यसलाई मैले फेरि पनि 10सम्म गर्छु। हेर्नुहोस् मेरो भ्यालुहरू आइसकेको छ। अघि पनि मैले म्यानुअली गर्दाखेरि हेर्नुहोस् है, म्यानुअली गर्दाखेरि कति आएको थियो हेर्नुहोस्। मैले यही 0.85 र माइनस 0.9 र 1.25 मैले यही इक्वेसनमा राख्दाखेरि हाम्रो भ्यालु कति निकालेको थियौँ, 1.02 माइनस 0.965 1.03। तपाईँले हेर्न सक्नुहुनेछ है सेकेन्ड इटरेसनमा 1.02 0.965 होइन, अनि त्यसपछि 1.03 तपाईँले यसरी हेर्न सक्नुहुनेछ है, यसरी आएको छ। त्यसै गरी तपाईँ जानु होला। अब तिनटैको भ्यालु कुनमा इक्वल आएको छ, कति इटरेसनमा इक्वल आएको छ त भन्ने चाहिँ तपाईँको के हुन्छ, एन्सर हुने गर्दछ क्या। ए अब तपाईँले त्यो हेर्नको लागि चाहिँ तल जानु होला, ठिक छ। तल गइसकेपछि तपाईँले के हेर्न सक्नुहुनेछ भन्दाखेरि चाहिँ हाम्रो यो तपाईँले चाहिँ फिक्स गरेर पनि चेक गर्न सक्नुहुनेछ होइन। फिक्स गरेर पनि तपाईँले चेक गर्न सक्नु कुन चाहिँ हाम्रो इक्वल आइरहेको छ त भन्ने कुरो तपाईँले चेक गर्न सक्नुहुनेछ। त्यसको लागि मैले सिम्पली सेटिङमा गएँ, फिक्स गरिदिएँ, नगरे पनि हुन्छ, केही छैन। अब तपाईँले हेर्न सक्नुहुनेछ हाम्रो यो 5 र 6मा चाहिँ के छ हेर्नुहोस्, 0.999 भनेको के हो, लगभग 1 हो होइन र। यो 1 हो भने अब बी र 5 र 6मा हेर्दाखेरि कति रहेको छ, -1। यो माइनस 0.99 भनेको पनि -1 नै हो, यानि कि यो पनि इक्वल छ। सीमा हेर्नुभयो भने 0.999 0.999 छ होइन। तपाईँलाई मैले अब क्यालकुलेटरमा फिक्स गरेर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। यस्तो झ्याउ लाग्छ भने टुल्समा जानु होला। टुल्समा गइसकेपछि यहाँ सो भ्याल्यु भनेर सेलेक्ट गर्नु होला होइन। भ्याल्यु सेलेक्ट गरिसकेपछि मेरो भ्यालु देखाउँछ। अब मैले के गर्छु, सेटिङ्समा गएर फिक्स गर्छु क्या, भ्यालुलाई फिक्स गरिदिने। फिक्स गरेपछि तपाईँलाई सजिलो हुन्छ कि कतिसम्म रहेछ। नम्बर फर्मेट भनेर चाहिँ तपाईँहरू चाहिँ नम्बर फर्मेटमा जानु होला, फिक्समा जानु होला। फिक्समा गएपछि यसलाई सेलेक्ट गरिदिनु होला। यसलाई सेलेक्ट गरिसकेपछि अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ कि 5 र 6 हेर्नु त -1 -1 मैले फिक्स गरेर यसरी हेर्न सक्छु, यानि कि मेरो कति हुने भयो भ्यालु, एक्स वानको भ्यालु कति हुने भयो, यहाँ एक्स वानको भ्यालु चाहिँ मेरो कति हुने भयो भन्दाखेरि चाहिँ 1 हुने भयो। एक्स टूको भ्यालु -1 हुने भयो, हेर्न सक्नुहुनेछ। अनि एक्स थ्रीको भ्यालु कति हुन्छ, यो भनेको 1 हुन्छ। हेर्नुहोस् यसरी फिक्स गरेर तपाईँले चाहिँ जुन चाहिँ दुईवटा इटरेसन इक्वल आउँछ त्यतिसम्म चाहिँ तपाईँले चाहिँ यहाँ लेखिदिनु पर्ने हुन्छ होइन। अब यतिसम्म चाहिँ तपाईँले 6सम्म चाहिँ सिम्पली यहाँ कपी गरिदिनुहुन्छ होइन। कपी तपाईँले नै गर्नु होला, मैले यहाँ खालि प्रोसेस तपाईँलाई बुझाइदिएँ होइन। आशा छ तपाईँलाई भिडियो चाहिँ मन परेको होला होइन। यदि मन परेको छ भने कृपया चाहिँ भिडियोलाई चाहिँ लाइक गर्नु होला होइन, अनि सब्सक्राइब गर्नु होला। यस्तो यस्तो भिडियो चाहिँ म फेरि पनि ल्याउने नै छु होइन। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.